पार्टीको प्रवेश कार्यक्रमका सभाध्यक्ष, महानगर कमिटीका अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी स्थायी कमिटीका सदस्य तथा मधेस प्रदेशका इन्चार्ज कमरेड लीलानाथ श्रेष्ठ, पार्टी केन्द्रीय कमिटीका सदस्य तथा पर्सा जिल्ला कमिटीका इन्चार्ज प्रभु हजारा पासवान, केन्द्रीय कमिटीका सम्पूर्ण सहायता कमरेडहरू, प्रदेश कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू, पर्सा जिल्ला कमिटीका अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू र बिरगंज महानगरपालिकाका सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज विभिन्न दलहरूबाट र विशेष गरी नेकपा समाजवादीमा जानुभएका साथीहरू आफ्नो पुरानो घर फर्किनु भएको छ। म सबै साथीहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र वास्तवमा यति बेला हामीले हाम्रो मुलुकमा जुन प्रकारको चुनौती छ, त्यो चुनौतीलाई सामना गर्नका लागि नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने आवश्यकता छ। निश्चित रूपमा अहिले पनि हाम्रो पार्टी जनताको रोजाइको पहिलो पार्टीका रूपमा छँदैछ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले प्रतिनिधि सभामा सिट सङ्ख्या कङ्ग्रेसको धेरै भए पनि जनताको भोट चाहिँ कङ्ग्रेसको भन्दा पनि एमाले बढी प्राप्त गरेका छ। 77 जिल्लामध्ये 44 जिल्लामा समानुपातिक तर्फ नेकपा एमाले पहिलो छ। 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशमा समानुपातिक तर्फ नेकपा एमाले पहिलो छ। त्यस अर्थमा जनताको रोजाइको पहिलो पार्टी अहिले पनि एमाले हो। तर देशको आवश्यकताका हिसाबले भन्नुहुन्छ भने अझै नेकपा एमाले निर्णायक शक्तिका रूपमा विकास भएको छैन। नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति किन बनाउनु पर्दछ? अर्थात् कुनै पनि देशको विकास र समृद्धिका लागि नीतिगत नेतृत्वको खाँचो पर्दछ। जबसम्म हामी नीतिका आधारमा राजनीतिलाई चलाउन सक्दैनौँ, देश बन्दैन। देश बनाउनका लागि नीतिको नेतृत्वको खाँचो पर्दछ। नीतिको नेतृत्व त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला एउटा पार्टीले बहुमत प्राप्त गर्न सक्दछ। त्यस अर्थमा एमालेको नीति एमालेका लागि मात्रै होइन, देशका लागि बन्नुपर्दछ, देशका लागि बनाउन सक्नुपर्दछ। एमालेको नीति देशका लागि नीति बनाउने सामर्थ्य निर्माण गर्ने कुरा नै आज हामीले चलाइरहेको वडा केन्द्रित अभियानको मुख्य उद्देश्य हो भन्ने कुरालाई तपाईँहरूले बुझ्नुपर्दछ। त्यसका लागि स्वाभाविक रूपमा हामीले दुईवटा अभियानहरू सँगसँगै चलाउनु पर्दछ। एउटा, साना साना पार्टीमा रहेका इमान्दार कार्यकर्ताहरूलाई एमालेमा प्रवेश गराउने, यसलाई भनिन्छ राजनीतिक वर्गीकरणको अभियान। किनकि यो मुलुकमा अब धेरै पार्टी होइन, बलिया पार्टीहरूको खाँचो छ। यो मुलुकमा अस्थिरता होइन, राजनीतिक स्थायित्वको खाँचो छ। राजनीतिक स्थायित्वका लागि अब साना साना पार्टीमा भोट माग्ने होइन, बलिया पार्टीमा अब जनताले भोट हाल्ने वातावरण तयार गर्नुपर्दछ। त्यस अर्थमा राजनीतिक ध्रुवीकरण अबको अभियान बन्नुपर्दछ र इमान्दार मान्छेहरू नेकपा एमालेमा आउनुपर्दछ।
त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, आज जो एमाले रोज्नु भएको छ, तपाईँले ध्रुवीकरणको यात्रामा आफूलाई सामेल गर्नुभएको छ। म अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। देश बनाउने यात्रामा तपाईँहरूले सङ्कल्प गर्नुभएको छ, यो आजको आवश्यकता हो भन्ने कुरालाई बुझ्नु आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, राजनीतिक स्थायित्वका लागि ध्रुवीकरणले मात्रै हुँदैन, जनताका बीचमा हामी पुग्न सक्नुपर्दछ। राजनीतिक पार्टीका नेता कार्यकर्ता खोजेर मात्रै हुँदैन, जनताको मन जित्न सक्नुपर्दछ। र अब हाम्रो पार्टीका नेता कार्यकर्ताहरू जनताको घर घरमा पुगेर जनतासँग संवाद गरेर जनताको विश्वास जित्ने अभियानमा जुट्नु पर्दछ। अहिलेको वडा केन्द्रित अभियानको उद्देश्य भनेको अब हामी कार्यकर्ता कार्यकर्ताका बीचमा मात्रै होइन, जनताका बीचमा जान चाहन्छौँ। त्यस अर्थमा हामी वडा केन्द्रित अभियान चलाइरहेका छौँ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा यी दुईवटा तरिकाका माध्यमबाट हामी आफ्नो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्न चाहन्छौँ। हो, स्वाभाविक रूपमा आज जनतामा निराशा छ, युवाहरू पलायन भइराखेका छन्। हामीले जनताको निराशालाई तोड्नु छ, युवाहरूलाई देशभित्रै बस्ने वातावरण सिर्जना गर्नु छ। यो काम अरू कसैले गर्न सक्दैन। त्यो काम गर्न सक्दछ कसले भन्दाखेरि नेकपा एमाले पार्टीले मात्रै गर्न सक्दछ। यो सच्चाइलाई हामीले बुझ्नु जरुरी छ। म तपाईँहरूका बिचमा राख्न चाहन्छु, आज भोलि केही मान्छेहरू यो निराशामा धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्। म तपाईँहरूलाई बताउन चाहन्छु, वास्तवमा राजावादीहरू मरिसकेको राजतन्त्रलाई ब्युताउन कोसिस गरिरहेका छन्। हामीले संविधान सभाको पहिलो बैठकमै सद्गत गरिसकेका छौँ। संविधान सभामा सबै राजनीतिक दलहरू थिए। अहिले जसले राजा हो देश बचाऊ भनिरहेका छन् उनीहरू पनि संविधान सभामा थिए। संविधान सभाको पहिलो बैठकले करतल ध्वनिका साथ राजतन्त्रको सद्गत गरिकन मुलुकमा गणतन्त्र स्थापना गरेको थियो भन्ने कुराको सच्चाइलाई हामीले बिर्सनु हुँदैन भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपयले भन्ने गर्दछन् गणतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्ने कुरा। एउटा भैँसी चराउँदै गरेको यादव समुदायको छोरालाई पहिलो पटक नेपालको सर्वोच्च आसनमा बसायो रामचरण यादवका रूपमा। गणतन्त्र नआएको भए यो सम्भव हुन सक्दथ्यो? मानिसहरूले भन्दछन् गणतन्त्रले के दियो? यही पर्सा जिल्लाका लालबाबु शेखलाई मध्य प्रदेशको मुख्यमन्त्री यही गणतन्त्रले बनाएको होइन, लालबाबु राउतलाई। त्यस अर्थमा गणतन्त्रले के दियो भन्ने कुराको सन्दर्भका बारेमा हामीले बुझ्नुपर्दछ। आदि आकाशका रूपमा चिनिने महिलाहरूलाई देशको सर्वोच्च स्थानमा पुर्याउने काम विद्यादेवी भण्डारीका रूपमा के राजतन्त्रले गर्न सक्दथ्यो? यही गणतन्त्रले गरेको हो। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, मधेसबाट हामीले उपराष्ट्रपति दुई दुई पटक बनाइसक्यौँ, केही भयो? जनजातिको छोरो उपराष्ट्रपति भयो, केही भयो? जनतालाई आत्मविश्वास प्रदान गर्ने, मैले काम गरेँ भने त्यो ठाउँमा म पनि पुग्न सक्दछु भनेर हरेक समुदायका बच्चाहरूले सपना देख्ने आधार केले दिन्छ भन्दाखेरि गणतन्त्रले दिन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। जन्मजात श्रेष्ठताको सामन्ती प्रथा अब नेपाली जनतालाई स्वीकार्य छैन भन्ने कुरालाई तपाईँ हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिले लुप्त पल्किएका पञ्चहरू एक प्रकारले पानी बिनाको माछो जस्तो छटपटाइरहेका पञ्चहरूका लागि अहिले राजा राजनीति गर्ने भर्याङ बनेका छन् पूर्व राजा।
म तपाईँलाई सुनाउन चाहन्छु, केका लागि राजा चाहियो। म तपाईँलाई भन्न चाहन्छु, तथ्यका आधारमा भन्न चाहन्छु, 2046 सालसम्म यो मुलुकको अर्थतन्त्रको आकार कस्तो थियो भनेर भन्दाखेरि जम्मा जम्मी 3 खर्ब 63 अर्ब नेपालको सिङ्गो अर्थतन्त्रको आकार थियो राजाका समयमा। राजा गएपछिको समयमा यो मुलुकको अर्थतन्त्रको आकार 57 खर्ब पुगेको छ। 3 खर्बको हाराहारीमा रहेको अर्थतन्त्रलाई 57 खर्ब पुर्याउने यो गणतन्त्र असफल भएको हो होइन। हामीले परिवर्तन बुझ्न नसकेका मात्रै हो। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, पञ्चायतको आखिरी कालमा जनताको औसत आम्दानी कति थियो भन्दाखेरि जम्मा जम्मी 185 डलर थियो। प्रत्येक नेपालीको आम्दानी 185 डलर मात्रै थियो। आज त्यो आम्दानी 1500 डलर पुगेको छ। 185 फर्काउन खोज्या हो, 1500 डलर पुगेको कुरा भएन। 185 डलरको अर्थतन्त्र भएको राजतन्त्र चाहिएको हो। हामीलाई योभन्दा ज्यादा समृद्धि चाहिएको छ, तर पछौटे राजतन्त्र होइन, जसले जनतालाई सधैँको अधारोमा राख्यो त्यो राजतन्त्र अब नेपाली जनतालाई चाहिएको छैन भन्ने कुराको सच्चाइलाई हामीले जनताका बिचमा बताउन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको अन्तिम समयमा यो मुलुकमा कति जनता गरिबीको निरपेक्ष रेखा मुनि थिए भन्ने कुराको आँकडा हेर्नुहुन्छ भने 49% जनता गरिबीको रेखा मुनि थिए। 49% अर्थात् सिँगै जनसङ्ख्याको आधा मान्छे गरिब थिए। अहिले यो मुलुकमा निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या कति छ भनेर भन्दाखेरि 16%मा झरेको छ। 16% मान्छेहरू अहिले पनि निरपेक्ष गरिबीमा छन् र यसलाई अन्त्य गर्नुपर्दछ। अन्त्य गर्न सकेका छैन। त्यस अर्थमा हामीलाई दुःख लाग्दछ। तर हिजो आदि गरिब थिए, त्यो त घटाएका छौँ नि। राजाको शासनमा आधी जनसङ्ख्या गरिबीमा थियो, त्यसलाई घटाएर आज हामी 16%मा झार्न सफल भएका छौँ। अब राजाको समय स्वर्ग थियो, अहिले चाहिँ नरक भयो भन्न मिल्दछ। तथ्यका आधारमा हामीले कुरा गर्नुपर्दछ, के हो सच्चाइ भनेर जनतालाई बताउन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर विकास निर्माणका दृष्टिकोणले कतिपयलाई लाग्दछ राजा महेन्द्र त धेरै ठुलो विकास गरे भनेर भन्ने गरिन्छ। म राजा महेन्द्रको मात्रै कुरा गर्दिनँ, राजा महेन्द्रपछि वीरेन्द्रको शासनकालकै कुरा गरौँ, ज्ञानेन्द्रकै शासनकालको कुरा गरौँ। पञ्चायतको अन्तिम समयमा कति विकास भएको रहेछ पूर्वाधारको सडकको भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु, जम्मा 7330 किलोमिटर सडक बनेको रहेछ 46 सालसम्म। अहिले यो मुलुकमा सडक कति छ भनेर हेर्नुभयो भने 1 लाख किलोमिटरभन्दा बढी सडक बन्यो। म तपाईँहरूलाई सोध्न चाहन्छु, गणतन्त्र घोषणा हुनुभन्दा पहिले बिरगंज वरिपरिका सडक कस्ता थिए सम्झिनु त? कस्ता थिए? आज कस्ता भए? केही पनि भएन। कम्तीमा आफ्नो गाउँ त हेर्नुहोस्, पहिले के थियो अहिले के छ। म यति मात्रै भन्छु, केपी ओली आइसकेपछि सदरमुकामहरूका रूप रङ्ग बदलिएको सत्य त स्वीकार्नुहोस् त। सदरमुकामको हालत के थियो, बाटाघाटाका हालत के थिए? म पञ्चायत पनि सम्झाउन चाहन्न। जुन केपी ओलीलाई, जुन नेकपा एमालेलाई मधेस प्रदेशमा निषेध गर्न खोज्यो, त्यसैको सरकार बनेपछि मधेसको रूप रङ्ग बदल्या होइन र? आज मधेस बदलिँदैछ। कसका कारणले?
नेकपा एमालेका कारणले भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ र जनताका बिचमा त्यो कुरा बुझ बताउन सक्नुपर्दछ। साँच्चै भन्नुहुन्छ भने एमालेको सरकार निरन्तर काम गर्न पाएको भए के हुन्थ्यो? अहिलेसम्म सुनकोशी मरिन बनिसक्यो। सुनकोशी मरिन बनिए भए के हुन्थ्यो? बारा, पर्सा, रौतहट, सर्लाही हुँदै महोत्तरीसम्मका जिल्लाहरूमा 12 महिना सिँचाइको सुविधा पुग्यो हुन्थ्यो। पुग्ने थिएन। अरू कसैले आँट गर्दछ यो काम? कसैले आँट गर्दैन। एमाले थियो र सुनकोशी मरिन डाइभर्सन परियोजना अगाडि बढ्यो। एमाले हुँदैन थियो भने सपनामै रहन्थ्यो होला। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, एमाले हुनु भनेको देश बनाउनु हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर म तपाईँलाई अर्को तथ्य पनि सुनाउन चाहन्छु। पञ्चायतको आखिरी समयमा कस्तो अवस्था थियो भनेर भन्दाखेरि आधारभूत खानेपानी 36% घरमा मात्रै पुग्दथ्यो। प्राय जनताहरू खोला खोल्साको कुवाको पानी पिउन बाध्य थिए। आज झन्डै झन्डै 97% जनताको घरमा आधारभूत पिउने पानीको सुविधा उपलब्ध भएको छ। र म तपाईँलाई भन्न चाहन्छु, यदि नेकपा एमालेको सरकार कायम रहेको भए हरेकका घरको घरमा धारा भन्ने नीति लागू भइसकेका हुन्थ्यो। अहिले पनि मधेसमा धेरैतिर चापाकलबाट पानी पिउने चलन छ। हामी चापाकल होइन, प्रशोधित पानी पिलाउन सक्दथ्यौँ। यदि सरकार निरन्तर रूपमा भएको भए हरेकका घरमा धारा एमालेको नीति थियो। त्यस अर्थमा तपाईँलाई भन्न चाहन्छु, देश बनाउने हो भने नेकपा एमाले चाहिन्छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर शिक्षाको अवस्था, पञ्चायतको समयमा राणाको समयको कुराकानी गर्नुहुन्छ भने छोराछोरी पढाउनु पर्यो भने श्रीकृष्ण महाराजकोमा बिन्ती हाल्नु पर्थ्यो, पढ्न पाउँदैन थियो। विद्यालय खोल्यो भने जेल हालिदिन्थ्यो। पञ्चायतको अन्तिम समयसम्म पनि साक्षरता दर कति थियो भनेर भन्दाखेरि 40%को हाराहारीमा। केही होइन, पञ्चायत राम्रो, राजतन्त्र राम्रो भन्नेहरूले ल्याउन खोजेको कुरा के? फेरि अब विद्यालयहरू बन्द गर्न खोजेको हो। आज गाउँ गाउँमा स्कुलहरू पुगेका छन्, गणतन्त्रको then होइन। हरेकका छोराछोरीले पढ्न थालेका छन्, गणतन्त्रको then होइन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, गणतन्त्रले के दियो भन्ने कुरा धेरै कुरा दिएको छ र म तपाईँहरूका बिचमा राख्न चाहन्छु, तर पुगेको छैन। त्यस अर्थमा विकासलाई अझ तीव्र गतिमा अगाडि बढाउनु पर्नेछ। त्यो विकासलाई तीव्र गतिमा अगाडि बढाउने कुरामा स्वाभाविक रूपमा हामीले कुनै पनि मुलुकको विकासको गतिलाई हेर्ने हो भने तीनवटा कुरा आवश्यक हुन्छ भनेर मान्ने गरिन्छ। Visionary leadership, strong political party, political strategy. आज नेपालका राजनीतिक पार्टीहरूमा सबभन्दा ज्यादा नीतिमा स्पष्ट भएको पार्टी कुनै हो भने त्यो नेकपा एमाले हो भन्ने कुरामा गर्व गर्नुपर्दछ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, नेपालका राजनीतिक दलहरूमा सबभन्दा बलियो पार्टी कुन हो भनेर भन्ने हो भने नेकपा एमाले भन्ने कुरामा गर्व गर्नुपर्दछ। अनेक पटक एमालेलाई टुक्र्याउने कोसिस गरियो, विभाजित गर्ने कोसिस गरियो, तर यो पार्टी फेरि जनताबाट उठेको छ, राष्ट्रिय शक्तिका रूपमा स्थापित हुने दिशामा अगाडि बढेको छ। पटक पटक यो पार्टीलाई कमजोर बनाउने प्रयत्न गरियो। अत्यन्त लोकप्रिय नेता जननेता मदन भण्डारी र टिकराज आश्रितलाई त्रिशुलीमा खसालियो। शोकलाई शक्तिमा बदल्ने भन्दै उठ्यौँ हामी। 54 सालमा पार्टीलाई विभाजन गरियो। विभाजन पछाडि पनि हामी टकटक्याउँदै उठ्यौँ र यो पार्टीलाई वामपन्थी आन्दोलनको मूल पार्टीका रूपमा स्थापित गर्यौँ। र पछिल्लो समय हामीले एउटा महान उद्देश्यका साथ नेकपा बनाएका थियौँ, तर नेकपा भित्रका अवसरवादी नेताहरूले एक प्रकारले भन्नुहुन्छ भने लोकप्रिय सरकार र बलियो पार्टीलाई कमजोर बनाएर विरोधीहरूलाई हौसाउने काम गर्यो। र तपाईँलाई थाहा छँदैछ, हाम्रो पार्टीका ठुला नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरूले पार्टी छोड्दाखेरि पनि हामीले यो पार्टीलाई जनताको रोजाइको पहिलो पार्टी बनाउन सफल भएका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब यो देशलाई राजनीतिक स्थायित्व चाहिएको छ विकासका लागि, समृद्धिका लागि। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, चीन बन्यो भन्दछौँ हामी। आज विश्वको पहिलो अर्थतन्त्र बन्दैछ चीन भनेर भन्दै गरिन्छ। चीन कसरी बन्यो भनेर भन्दाखेरि त्यहाँ कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ, राजनीतिक स्थायित्व छ। हाम्रो छिमेकी भारत विकासको प्रक्रियामा अगाडि बढ्न थाल्यो भनेर हामी सुन्ने गर्दछौँ। त्यहाँ कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकमा उहाँहरूले नेतृत्व गरेको समयमा कति समीकरण फेरिए, कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति मुख्यमन्त्री फेरिए, सम्झना छ? देश नबन्नुको कारण त यही त हो। त्यस अर्थमा अब हामीले भन्नुपर्दछ, नेता फेरिरहने, सरकार फेरिरहने, गठबन्धन फेरिरहने जुन प्रकारको अस्थिर राजनीति छ, यो अस्थिर राजनीतिलाई अब हामी बदल्न चाहन्छौँ, राजनीतिक स्थायित्व दिन चाहन्छौँ, नीतिगत नेतृत्व गर्न चाहन्छौँ, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न चाहन्छौँ। हो, त्यसका लागि हामी जनतामा जान खोजिरहेका छौँ। हो, पहिले पहिले हामीले हाम्रा नीतिहरूलाई कार्यकर्ताका बिचमा सम्प्रेषण गर्दाखेरि कार्यकर्ताले गाउँ गाउँमा लिएर जाने परम्परा थियो। आजभोलि त्यो परम्परा बदलिएको छ र यति भव्य कार्यक्रम आयोजना गरियो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो पर्सा जिल्ला र वीरगञ्जमा नेकपा एमाले बलियो बनाउने हो भने नेताहरूले आपसमा कटाक्ष गर्नु छोडिदिनुहोस्, एकता कायम गर्नुहोस्, पार्टी जित्छ। यो मञ्चमा बस्नेहरूले एक अर्कालाई सम्मान गर्नुहोस्, पुग्छ। कार्यकर्ताले खोजेको त्योभन्दा ज्यादा छैन। आपसमा सम्मान गर्नुहोस्, स्वाभाविक रूपमा एकता कायम गर्नुहोस्, जनतालाई तपाईँहरूको साथमा हिँडाउनका लागि कार्यकर्ता तयार छन्। आजको भेलाको सन्देश त यो भन्ने मलाई लाग्छ। तर तपाईँहरू आफैले आफैलाई कमजोर बनाउने खेल खेल्नुभयो भने जतिसुकै तपाईँ पार्टीभित्र चाहिँ बलियो हुनुहोला, जनताका बिचमा कमजोर हुनुहुन्छ। अब एमाले पार्टीको सत्तामा होइन, जनताको सत्तामा, जनताको मनमा बलियो हुनुपर्दछ। त्यसको नेता अब तपाईँहरू बन्नुपर्दछ, त्यसको अगुवाई तपाईँहरूले गर्नुपर्दछ। यो अभियानको मकसद स्वाभाविक रूपमा हामीले हाम्रा सम्बन्धहरूलाई पनि नवीकरण गर्ने अभियानका रूपमा बुझ्नुपर्दछ। अरूलाई ल्याउने, आफू झगडा गर्ने हुन सक्दैन। अरूलाई पनि ल्याउने, आफू पनि मिल्ने, आफू मिल्ने, अरूलाई ल्याउने, यो यात्रा आवश्यक छ। यदि हामी देश बनाउने हो भने, राष्ट्र निर्माण गर्ने हो भने त्यो बाटोतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आजभोलि उज्यालो नेपाल कसले बनायो भनेर हल्ला गर्ने एउटा चलन छ।
होइन? म तपाईँलाई भन्न चाहन्छु, पञ्चायतको समयमा के रहेछ भनेर खोज्दै जाँदाखेरि कस्तो देखिन्छ भन्दाखेरि तथ्यहरूले बडा विचित्रको तथ्यहरू देखिन्छ। कस्तो तथ्य देखिन्छ भनेर भन्दाखेरि जम्मा 8.8% घरमा मात्रै बिजुली बत्ती बल्दो रहेछ पञ्चायतको अन्त्यमा। कति घरमा? 8.8% घरमा बिजुली बत्ती बल्दो रहेछ पञ्चायतको अन्त्यमा। आज कति जनताको घरमा बिजुली बत्ती बल्दछ? 95% भन्दा बढी घरमा जनताको घरमा बिजुली बत्ती बल्दछ। गणतन्त्रले उज्यालो त दियो त, होइन त? पञ्चायतले अँध्यारोमा राखेको थियो, व्यवस्था पनि अँध्यारो, समाज पनि अँध्यारो। गणतन्त्र उज्यालो व्यवस्था हो, त्यस अर्थमा जनताको घरमा उज्यालो दियो। सत्य त्यही हो नि। यति कुरा पनि हामीले बुझ्न सकेनौँ भने मलाई लाग्दछ यो वीरगञ्जका सडकमा तमासा देखाउनका लागि फेरि राजा आऊ देश बचाऊ भन्न थाल्यो भने तपाईँहरूले खबरदारी गर्नुपर्दछ। गणतन्त्रका विरुद्धको कुनै पनि हरकत हामीलाई स्वीकार्य छैन भन्ने कुरा वीरगञ्जका जनताले सन्देश दिन सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, गणतन्त्र भनेको जनताको जीवन पद्धति हो। आज नेता गतिला भएनन्, जनताले बदल्न सक्दछन्। राजतन्त्रमा राजाका सन्तानहरू गतिला भएनन् भने बदल्न पाइँदैन। राष्ट्रको एकीकरण गर्ने पृथ्वीनारायण शाहका छोरा प्रताप शाह लम्पट, स्त्री लम्पट भएर चाहिँ बर्बाद भएको इतिहास त इतिहासकारले लेखेकै छन्। उनका समयमा राष्ट्र निर्माणको प्रक्रिया रोकियो। पछि बहादुर शाहको नायकी कालमा एकीकरणको प्रक्रिया अगाडि बढ्यो र उनको धर्मपत्नी राजेन्द्र लक्ष्मीको पालामा एकीकरणको प्रक्रिया अगाडि बढ्यो। किन पृथ्वीनारायण शाह जस्तै प्रताप शाहले एकीकरणको नेतृत्व गरेको इतिहास हामी पढ्न पाउँदैनौँ? पाउँछौँ। नेपाल एकीकरणमा प्रताप शाहको योगदान कतै पढ्नु भएको छ? त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, लोकतन्त्रमा नेता बिग्रिए बदल्न सकिन्छ, सामन्ती राजतन्त्रमा राजाका सन्तानहरू बिग्रिए भने पनि बदल्न सकिँदैन। त्यस अर्थमा हामी जन्मजात श्रेष्ठताको सामन्ती प्रथा फर्काउने कुरा कल्पना पनि गर्न सक्दैनौँ, किनकि यो युग लोकतन्त्रको युग हो, यो युग जनताको युग हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यही मान्यताका आधारमा अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, आजभोलि तमासा भइराखेको छ। पूर्व राजालाई राजाका नाममा स्वागत गर्ने। म एकपटक इन्डोनेसियाको बाली भन्ने ठाउँमा पुगेका थिएँ। त्यो बालीमा पनि पूर्व राजाहरू रहेछन् र पूर्व राजाहरूलाई आजभोलि चाहिँ व्यावसायिक होटेलहरूले चाहिँ एक प्रकारले रिसोर्ट बनाएर चाहिँ पूर्व राजासँग बसेर सँगै डिनर खाने भनेर चाहिँ पर्यटन प्रवर्धन गर्दा रहेछ। त्यसै बनाउन खोजे हो भने बनाए हुन्छ। व्यापारी राजाहरू होटेल खोले हुन्छ, सोल्टी होटेलमा बसेर पूर्व राजासँग लन्च डिनर खाने भनेर होटलको होटेल सोल्टीको प्रवर्धन गर्दा हुन्छ, बालीको जस्तै। अझ स्त्रीपेजै लगाउन रहर छ खाना खाने बेलामा लगाएर खाए पनि हुन्छ। तर शासन सत्तामा राज संस्था अब सम्भव छैन। यो चिजलाई बुझ्नु पर्दछ, किनकि जनताले आफ्नो शासन ल्याइसकेका छन्, आफ्नो संविधान ल्याइसकेका छन्। त्यस अर्थमा हामी जनताले एकपटक फेरि भन्नुपर्दछ, अब पछाडि फर्कने हरकत हामीलाई स्वीकार्य छैन। त्यो कुराको सन्देश दिने कामको हामीले 11 गते वडा वडामा भेला गरेर हामीले जनताका बिचमा हाम्रो सन्देश पुर्याउनु पर्दछ।
त्यो काम पर्सा जिल्लाका सबै वडाहरू तपाईँहरूले पुर्याउनु हुनेछ। कति मान्छे जुट्छन् भन्ने कुरामा चिन्ता नगर्नुहोस्, तर सबै ठाउँमा तपाईँहरूले त्यो सन्देश पुर्याएको हुनुपर्दछ। जति जुट्नुहुन्छ अधिकतम जुट्ने, तर घर घरमा सन्देश पुर्याउने, गणतन्त्रको चेतना र जागरण पुर्याउने खालको काम तपाईँहरूले गर्नुपर्दछ। किनकि जनताको व्यवस्थामाथि धावा बोल्ने कुरा स्वीकार्य छैन भन्ने कुराको सन्देश अब हामीले दिनै पर्दछ। 18 गते हामीले देशका सबै जिल्लामा प्रदर्शन गर्ने कुरा गरेका छौँ, तर वीरगञ्जमा हामीले विशेष प्रदर्शनको योजना बनाएको हुनाले 18 गते हामी वीरगञ्जमा बृहत मोटरसाइकल र्यालीको आयोजना गर्नेछौँ। त्यो तयारीमा तपाईँहरू जुट्नु पर्दछ र त्यसलाई अत्यन्त भव्य र आकर्षक बनाउने कुरा गर्नुपर्दछ। त्यो हिसाबले तपाईँहरू तयारीको काममा जुट्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी प्रदेश कमिटीको इन्चार्ज र अध्यक्ष तपाईँहरूका बिचमा आएर छलफल गर्नुहुनेछ। कहिले विशेष सभाको आयोजना गर्ने वीरगञ्जमा भनेर चाहिँ नीति तोक्नुहुँदैछ र त्यो वीरगञ्जको सभालाई अत्यन्त भव्य आकर्षक बनाउने खालको काम तपाईँहरूले गर्नुहुनेछ र वीरगञ्जका माध्यमबाट फेरि एउटा सन्देश तपाईँहरूले सिङ्गो राष्ट्रलाई दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामी दुई पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाइरहेका छौँ। हामीले सरकार चलाउनुको उद्देश्य भनेको फगत सरकार होइन, यसका निश्चित उद्देश्यहरू छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। यो एउटा मिसन आधारित सरकार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसको एउटा सन्देश त हामीले 6वटा अध्यादेशका माध्यमबाट दिइसकेका छौँ। हामीले गर्न खोजेको कुरा के हो भन्ने कुरा 6वटा अध्यादेशले बोलिसकेका छ भन्ने मलाई लाग्दछ। आज उद्योगी व्यवसायहरू अब केही हुन्छ कि भनेर आशा गरिराखेका छन्। यो बिरगञ्ज नेपालको आर्थिक केन्द्रका रूपमा रहेको बिरगञ्ज जुन सुस्ताएको छ त्यसलाई जगाउने कामको नेतृत्व हामी गरिरहेका छौँ। सिङ्गो अर्थतन्त्रलाई चलायमान बनाउने कामको नेतृत्व गरिरहेका छौँ र यो सरकार आइसकेपछि पछिल्ला दिनहरूमा हेर्नुहुन्छ भने आयातमा पनि उल्लेख्य वृद्धि भएको छ, निर्यातमा पनि उल्लेख्य वृद्धि भएको छ। यदि यो सरकार आएको हुँदैन थियो भने त्यस प्रकारको सुधार सम्भव थिएन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। आज अर्थतन्त्रमा जुन सुधार भइरहेका छ, अब फेरि उद्योगी व्यवसायहरू लगानीका लागि अग्रसर हुने समय आएको छ। मलाई लाग्दछ वीरगञ्जले यो सरकारलाई स्वागत गरिरहेको छ भन्ने म ठान्दछु। तर हामी त्यतिमै आराम गर्नेवाला छैनौँ, त्यतिकैमा चुप लागेर बस्नेवाला छैनौँ। सुधार गर्नुपर्ने विषयहरू धेरै छन्। प्रशासनिक झमेला जुन प्रकारको छ, कानुनी झमेला जुन प्रकारको छ, जनताका कामहरू समयमा नहुने जुन प्रकारको समस्या छ, त्यो समस्या हामी अन्त्य गर्न चाहन्छौँ। हामी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन चाहन्छौँ। के कुराको बाधा छ हामी हटाउँ। प्रशासन संयन्त्रलाई संरचनागत सुधार गर, कानुनमा आवश्यकता पर्दछ भने परिवर्तन गर, बाधा पुर्याउने कानुनहरू खारेज गर, नयाँ कानुन आवश्यकता पर्दछ बनाऊ, तर जनताको सेवा आजको शर्त हो भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर सुधारको दिशालाई अगाडि बढाउन खोजिरहेका छौँ। अर्कोतिर मुलुकको अर्थतन्त्रलाई, आर्थिक सामाजिक विकासलाई तीव्रता दिनुपर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने कुरा स्वाभाविक रूपमा अबको बाटो हो। सधैँभरि राजनीतिक द्वन्द्वमा अल्मलिएर हुँदैन। अब जनतालाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ, त्यो दिशातर्फ अब राज्यलाई केन्द्रित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। तर अहिलेकै सरकारले सबै कुरा गर्छ भन्ने विश्वासमा हामी छैनौँ, किनकि यो गठबन्धनको सरकार हो। हामी राजनीतिक स्थायित्वको आधार खोजिरहेका छौँ, स्थायित्व निर्माण गर्न चाहन्छौँ संवैधानिक र कानुनी रूपमा। त्यसले मात्रै सबै हल हुनेवाला छैन। जब विचारलाई केन्द्रीकरण गर्न सकिँदैन, राजनीतिलाई ध्रुवीकरण गर्न सकिँदैन, तबसम्म यो मुलुकमा राजनीतिक स्थायित्व कायम हुन सक्दैन। त्यसका लागि स्वाभाविक रूपमा नेकपा एमाले आफ्नो नीतिको जगमा, आफ्नो सङ्गठनात्मक सामर्थ्यको जगमा जनताका बीचमा जानुपर्दछ र जनताको विश्वास प्राप्त गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढिरहेका छौँ। अहिले मिलेका छौँ, 84मा हामी प्रतिस्पर्धा गर्दछौँ। हामी दुवै पार्टीले त्यो कबुल गरेका छौँ। हामीले भनेका छौँ अब हामी कसैको बैशाखी टेक्नेवाला छैनौँ। आफ्नो बलबुतामा हामी जनतामा जान चाहन्छौँ, आफ्नो नीतिको जगमा हामी जनतामा जान चाहन्छौँ, आफ्नो नीतिलाई स्थापित गर्न चाहन्छौँ। यो मान्यताका आधारमा अब हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा मध्य प्रदेशको एकमात्र महानगर बिरगंज महानगर, यसको विकास र समृद्धिका सन्दर्भमा एमालेको नेतृत्व कसरी स्थापित गर्न सकिन्छ, यो अब तपाईँहरूको मिसन बन्नुपर्दछ। यति धेरै नेता कार्यकर्ताहरू एउटा सङ्कल्प गरेर लाग्नुभयो भने पार्टीले कसलाई उम्मेदवार बनाउँछ त्यसैको काम हो भन्ने ठान्नुभयो भने हुँदैन। पार्टीलाई जिताउने हामी कार्यकर्ताको काम हो, उम्मेदवार जोसुकै होस् पार्टीले जित्नु पर्दछ भन्ने सङ्कल्प र अठोट बनाएर हिँड्नुभयो भने वीरगञ्जको रूपरङ्ग बदल्न सक्ने तागत नेकपा एमाले पार्टीसँग छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अरू ठाउँ अगाडि बढे बिरगंज किन बढ्न सकेन भन्ने कुरा नेपालको सबभन्दा ठुलो भन्सार नाका भएर पनि वीरगञ्जका जनताको जीवनमा खुसहाली किन आउन सकेका छैन? देशको आर्थिक केन्द्र तर जनता गरिबीमा। यो अब तपाईँहरूको मिसन बन्नुपर्दछ। देशको आर्थिक केन्द्र गरिब जनता हुनै सक्दैनन्। किन भइरहेको छ? सही नेतृत्व नपाएर। त्यस अर्थमा नेपालको सबभन्दा ठुलो भन्सार नाका, आर्थिक गतिविधिको केन्द्र, औद्योगिक करिडोर भएको ठाउँ, त्यहाँका जनता अभाव र गरिबीमा बाँच्नुपर्ने जुन पीडा छ त्यो पीडा अन्त्य गर्न चाहन्छ नेकपा एमाले। त्यो अभियानमा जुट्नु पर्दछ। अब बिरगंज महानगरपालिका, मलाई लाग्दछ यो अभियानका माध्यमबाट तपाईँहरू त्यो दिशातर्फ अगाडि बढ्ने कुरामा सफलता हासिल गर्नुहुनेछ। म तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु र आफ्ना कुरा यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, नमस्कार।